दर्शकवृन्द नमस्ते, स्वागत छ यो नयाँ श्रृङ्खलामा। धेरै साथीहरूले सोध्नु भएको थियो, नरेश भट्टराई सर कता हराउनु भयो, आजकल भिडियो पनि देखिँदैन, कता हराउनु भयो, आजकल भिडियो पनि देखिँदैन, मान्छे पनि देखिनु हुँदैन, अनि कल पनि खासै रिसिभ गर्नु हुँदैन, कता हुनुहुन्छ, के भयो भन्ने कुराहरू मेसेज आइरहेको हुन्छ। र कतिपय अथवा धेरैलाई मैले आफ्नो पर्सनल्ली मेसेजमा पनि भनेको छु। र आज एउटा इन्फर्मेसन, महत्त्वपूर्ण इन्फर्मेसन पनि तपाईँलाई जानकारी दिन गइरहेको छु म। दसैँ सकियो, तिहार पनि सकियो, चाडपर्व आयो होला, कतिपय मित्रहरू नेपालबाट अब फेरि आफ्नो कर्मथलोतिर फर्किने क्रममा पनि हुनुहुन्छ होला हैन। सबै साथीहरूलाई राम्रो दसैँ तिहार मनाउनु भयो होला पक्कै पनि आशा व्यक्त गर्न चाहन्छु। म नरेश भट्टराई, कुरा क्लियरली रूपमा भनौँ है, म नरेश भट्टराई तपाईँहरूलाई भारतमा रहेर चिनजान गर्ने अथवा मेरो कामको क्रममा तपाईँहरूसँग सहकार्य अथवा साथसाथै अथवा तपाईँहरूको काम गरिदिँदै एउटा आफ्नो जबलाई निरन्तरता दिन लागेको लगभग 2009 अथवा 10 देखि जुन भारतबाट नेपालमा पैसा पठाउने सुरुवात भएको थियो ग्लोबल आइएम ब्याङ्कबाट, युनाइटेड ब्याङ्क अफ इन्डिया जुन अहिले पन्जाब नेसनल ब्याङ्क भइसकेको छ, त्यतिखेरदेखि तपाईँहरूले मलाई चिन्दै राख्नु भएको छ। त्यतिखेरदेखि तपाईँहरूसँग म सम्पर्कमा, निरन्तर सम्पर्कमा रहेर तपाईँहरूको माग अनुसार हेल्प गर्ने काम अथवा केही कुराहरूलाई आत्मसात गर्ने काम भइरहेको थियो। त्यसपछि इन्डो नेपाल रेमिटान्स सिस्टम जुन भारतबाट नेपालमा पैसा पठाउने सिस्टम आयो, त्यो सिस्टममा निरन्तर रूपमा म लागिरहेको थिएँ। युनाइटेड ब्याङ्क अफ इन्डिया आइसकेपछि आइडिबिआई ब्याङ्कमा पनि मैले तपाईँहरूलाई धेरैलाई चिनेँ र धेरैलाई साथीहरूलाई सिकाएँ इन्डो नेपाल रेमिटान्स आइडिबिआई ब्याङ्कबाट कसरी गर्न सकिन्छ भन्दै ग्लोबल आइएमई ब्याङ्कको रिप्रेजेन्टेटिभ स्टाफको रूपमा म भारतको चेन्नईबाट चाहिँ मेरो कार्य सुरु भएको थियो तपाईँहरूसँग भेटघाट हुने। नआत्तिनु होला, म पूर्ण रूपमा सबै कुराहरू भन्नेछु। प्लिज यो भिडियो चाहिँ तपाईँले हेरिदिनु होला है, अन्त्यसम्म हेरिदिनु होला, अरू भिडियो नहेरे पनि। र साथसाथै अब मुथुट फाइनेन्समा पनि आइएमई लिमिटेडको काम सुरु भयो र त्यसै क्रममा आइएमई फरेक्स इन्डियाको पनि स्थापना भयो र आइएमई फरेक्स इन्डियाको team leader, pan India team लिडरको रूपमा रहेर पनि काम गरियो र इन्डो नेपाल गर्ने कार्यलाई, इन्डो नेपाल भारतबाट नेपाल पैसा पठाउने कार्यलाई अझ सहज कसरी बनाउन सकिन्छ भन्ने कामहरू निरन्तर रूपमा गरियो। अवश्य पनि थाहा होला तपाईँहरूलाई। त्यसै क्रममा आइएमई फरेक्स अथवा अहिलेको आइएमई इन्डियामा काम गर्दै गर्दा त्योभन्दा अझ सहज रूपमा कसरी काम गर्न सकिन्छ भनेर र म र मेरो आत्मीय मित्र मोहन बस्नेत मिलेर हामीले डी सेवाको स्थापना गऱ्यौँ 2019मा। त्यतिखेरदेखि लगातार रूपमा म 2025 अप्रेलसम्ममा डी सेवामा तपाईँहरूलाई साथ दिँदै, तपाईँहरूलाई तपाईँहरूको माग अनुसार काम गर्दै र डी सेवाको संस्थापक सोल सेयर होल्डर, सिइओ, फाउन्डर रूपमा काम गरिरहेको थिएँ 2025 अप्रेलसम्म, त्यो मार्च एन्डिङसम्म मैले डी सेवामा नै निरन्तर रूपमा काम गरिसकेको थिएँ, गरिराखेको थिएँ। र मलाई लाग्यो डी सेवामा जुन हुनुपर्ने अपग्रेडेसनहरू अथवा नयाँ कुराहरू लगभग लगभग अब यति नै हो अथवा हुँदै क्रम छ, खासै नयाँ चिजहरू ल्याउन सकिएको क्रम पनि थियो भनौँ न। अब त्यसलाई कन्टिन्युटी गर्न एउटा संस्थापक भइसकेपछि एउटाले मात्र काम गरेर हुँदैन अथवा एउटामा चाहेर मात्रै काम हुँदैन, सबैको टिमको संस्थाको नियम कानुन हैन, जस्तै गभर्मेन्टको नियम कानुन अनुसार सबै कुराहरू मिलाएर लैजानुपर्ने हुन्छ। त्यसमा अब दुईजना साथीहरूमध्ये एकजना साथीले पनि काम गर्दा हुन्छ है, अब चाहिँ दुईजनालै चाहिन्छ भन्ने कुरा हुँदैन भनेर आत्मीय मित्र मोहन बस्नेतलाई सम्पूर्ण कामहरू डी सेवाको संस्थापक सेयरसहित मैले उहाँलाई जिम्मा लगाएर म डी सेवाबाट 2025 अप्रेलबाट आउट अथवा म निस्केको अथवा संस्थापक डी सेवामा नरहेको अथवा कार्यकारी म्यानेजर अथवा डाइरेक्टर्सको रूप पनि नरहेको र सम्पूर्ण काम जिम्मा सेयर सम्पूर्ण जिम्मेवारी मोहन बस्नेतज्यूलाई सुम्पिएर म चाहिँ डी सेवा 2025बाट बाहिरिएको जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। जुन तपाईँहरूको साथ सपोर्ट मलाई मिल्यो, एकदम तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अझै पनि तपाईँहरूको मायाले बोलायो अथवा कुनै त्यस्तो सिचुएसन भयो भने डी सेवामै पनि म आउन सक्छु अथवा अन्य कुनै संस्थामा पनि आएर तपाईँहरूसँग सेवा पनि गर्न सक्ने अवसर मिल्यो भने त्यो पनि हुनसक्छ। म पूर्ण रूपमा आउट भएको चाहिँ होइन र अहिले चाहिँ म नेपालमा डिजिटल्ली के गर्न सकिन्छ भनेर अलिकति प्रोसेस अथवा अलिकति रिसर्चमा बसिरहेको छौँ। त्यसैले धेरै साथीहरूले पनि भन्नुहुन्छ, सर तपाईँले डी सेवा छोड्यो भनेर हामीसँग नतर्किनुहोस् न, हाम्रो काम गरिदिनुपर्छ भनेर डी सेवा छोडे भन्नुभएको होला। तपाईँले त कहीँ लेख्नु भएको छैन, कहीँ भन्नुभएको छैन त यस्तो कुरा त भन्नुहुन्छ। मलाई लाग्छ कि कतिपय साथीहरूले सर डी सेवामा त डी सेवा त तपाईँको होइन र भन्ने पनि गर्नुहुन्छ। डी सेवा भनेको एउटा संस्था हो होइन, त्यो संस्थाको डाइरेक्टर सेयर होल्डर हिजो म नरेश भट्टराई र मोहन बस्नेतज्यू हुनुहुन्थ्यो भने आज नरेश भट्टराईको ठाउँमा अर्को मित्र आउनु भएको छ, अर्को म्याडम आउनु भएको छ होइन, अथवा कुनै पनि मोहन बस्नेतको ठाउँमा भोलि बिहान अरू कुनै पनि हुनसक्छ। र कतिपय मित्रहरूले अब मैले कसरी विश्वास गर्ने त डी सेवालाई, मैले त तपाईँलाई चिनेको थिएँ भन्नुहुन्छ। सम्पूर्ण कुरा विश्वास गर्ने भनेको एउटा सिस्टमलाई विश्वास गर्ने हो र एउटा संस्थालाई विश्वास गर्ने हो, एउटा व्यक्तिलाई विश्वास गरिँदैन त्यसमा होइन। यदि प्रोप्राइटरसिप हो भने चाहिँ व्यक्तिलाई विश्वास गरिन्छ। प्राइभेट लिमिटेड भन्दा बित्तिकै एउटा व्यक्ति नै रहनुपर्छ र एउटा व्यक्ति नै सधैँभरि त्यहीँ रहन्छ भन्ने कुरा हुँदैन। र तपाईँलाई त्यसभित्र रहेको सिस्टम, टेक्नोलोजी अथवा तपाईँलाई जुन संस्थासँग काम गर्दै रहनु भएको छ, संस्थाको नियम कानुन चेन्ज हुने होइन। एउटा व्यक्ति निस्किँदैमा संस्थामा भएका नियम कानुन होइन सबै कुरा पल्टिने अथवा सबै कुरा बिग्रने भन्ने कुरा हुँदैन। र तपाईँहरूले कतिपयले भन्नुहुन्छ कि सर तपाईँले डी सेवा छोड्नुभयो, हामीले पनि डी सेवा छोड्छौँ, त्यो नगर्नु होला साथीहरू, किनकि त्यो डी सेवामा जुन म नभए पनि तपाईँलाई हो अब पर्सनल्ली हेल्प चाहिँ अब मैले तपाईँहरूलाई गर्न सक्दिनँ। किन सक्दिनँ भनेपछि तपाईँहरूको काम भनेको सिस्टम रिलेटेड काम हुन्छ र तपाईँले पठाएको पैसाको स्ट्याटसहरू हेर्ने अथवा तपाईँको पैसा पुग्यो कि पुगेन हेर्ने भनेको डी सेवाले बनाएको सिस्टममा हेरेर मात्रै भन्न सकिन्छ। मैले व्यक्तिगत रूपमा तपाईँलाई अथवा कसैले पनि भन्न सक्ने कुरो आउँदैन। म डी सेवाबाट बाहिरिसकेपछि सिस्टमको एक्सेस हुने कुरा पनि हुँदैन। त्यस कारण मैले डी सेवाको बारेमा मलाई थाहा छैन अथवा डी सेवाको बारे डी सेवा मैले छोडिसकेँ, हजुरले चाहिँ डी सेवा कस्टमर केयरमै कन्ट्याक्ट गर्नुहोस् है भनेर मैले भनेर मेसेज पनि गरिरहेको हुन्छु तपाईँहरूलाई। त्यस कारण तपाईँले प्लिज कोअपरेटिभ गरेर होइन डी सेवामा कुनै पनि समस्याहरू छन् भने उहाँको कस्टमर केयर पनि छ होइन, डी सेवा कस्टमर केयरमा भन्न सक्नुहुन्छ। कस्टमर केयरमा स्टाफहरू उही पुरानै हुन् र हाम्रो मोहन बस्नेतज्यू हुनुहुन्छ। यदि कस्टमर केयरबाट पनि तपाईँलाई समस्याको समाधान भएन भने हाम्रो मोहन बस्नेत सरसँग पनि तपाईँले गुनासो पोख्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ अहिलेको CEO होइन। अब त्यस कारणले मैले चाहिँ तपाईँलाई औपचारिक रूपमा जानकारी एउटा सन्देश क्लियर रूपमा भन्नुपर्छ भनेर मैले चाहिँ यो भिडियो बनाएको हुँ। आशा छ तपाईँहरूको माया र ममताले फेरि पनि कुनै न कुनै माध्यमबाट हामी जोडिनेछौँ, यो चाहिँ म 100% भन्न चाहन्छु। हाम्रो साथ सपोर्ट र हाम्रो एउटा मित्रता भनेको कहिले पनि हट्ने छैन भन्न चाहन्छु। तपाईँलाई डी सेवा सम्बन्धी गुनासो जति पनि छन् अथवा उहाँहरूको डी सेवाकै युट्युब च्यानलबाट भिडियोहरू पनि आउनेछन्। मैले चाहिँ धेरै भयो अब डी सेवा मेरो आफ्नो पर्सनल युट्युब च्यानल भएको कारणले मैले चाहिँ डी सेवा छोडिसकेपछि डी सेवाको बारेमा भिडियो नबनाएको हो होइन। अब डी सेवाको अफिसियल च्यानलबाट डी सेवा सम्बन्धी समस्या जानकारीको भिडियो अवश्य पनि आउलान् भोलिको दिनहरूमा, त्यता हेर्दै गर्नुहोला। र मसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ, भोलिको दिनहरूमा पनि अरू अन्य प्रोजेक्टहरूमा पनि जोडिन चाहनुहुन्छ भने मेरो वाट्सएप च्यानल छ जुनमा 11-12 हजारभन्दा बढीले सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुभएको छ वाट्सएप च्यानल, र यो युट्युब च्यानललाई पनि फलो गर्नुहोला। र म फेसबुकमा पनि तपाईँसँग उपलब्ध छु, नरेश भट्टराई नामबाट मेरो फेसबुक छ, फलो गर्नुहोला। अवश्य पनि हामी नेपाली हो, हामी कुनै न कुनै दिन फेरि भेट हुनेछौँ भन्दै डी सेवाको औपचारिक यात्रा, डी सेवा मार्फतको औपचारिक यात्रा तपाईँहरूसँग छुटिएको अथवा तपाईँहरूसँग औपचारिक यात्रा समाप्त भएको जानकारी गराउँछु। हुन त कुनै पनि कुराहरू छुटिँदा छोड्दा नराम्रो त अवश्य लाग्छ, तर यसलाई चाहिँ कुनै ठुलो ओहो नरेश सरले छोड्नुभयो, यस्तो भयो उस्तो भयो भने चाहिँ नसोचिदिनु होला। डी सेवा एकदम तपाईँको भरपर्दो एप हो, जुन भारतमा पहिलो पटक नेपालीहरूलाई आफ्नै मोबाइलबाट पैसा पठाउने सुविधा प्रदान गरेको थियो। त्यति बेलादेखि निरन्तर रूपमा प्रयोग गर्दै आइराख्नु भएको छ, माया गरिदिनु भएको छ। कुनै क्रममा कुनै बेलामा समस्या पनि भएको थियो, समस्या भएको बेलामा पनि तपाईँले कोअपरेट गरेर तपाईँले एकदम विश्वास दिलाउन सफल हुनुभएको थियो र तपाईँको माया ममता मैले कहिले पनि भुल्ने छैन है। अब कतिपय कुराहरू तपाईँले अप्ठ्यारो मान्नु पनि भएको होला होइन। यति भन्दै म नरेशबाट बिदा हुन्छु। नमस्ते। नमस्ते।